सुशीला कार्की सरकार र पहिले भएको खिलराज रेग्मी सरकार एउटै होइन। त्यति बेला आन्दोलनकारीहरूको बलमा अन्तरिम संविधान अन्तर्गत दलहरूको सहमतिले अन्तरिम सरकार चुनावी सरकार बनाउन सकिने भन्ने व्यवस्था थियो। त्यस अन्तर्गत उनी बनेका थिए। अहिलेको त्यो होइन। अहिलेको त विद्रोह मार्फत पुरानोलाई विस्थापित गरेर यो चाहिँ आन्दोलनकारीप्रति प्रतिबद्ध भएको आन्दोलनकारीहरूले चुनेर छानेको सरकार हो यो। त्यसैले यसले चाहिँ खालि चुनाव गराउने मात्रै होइन, यसले चाहिँ आन्दोलनकारीका माग पुरा गर्ने पनि यो सरकार हो। त्यसको निम्ति त आवश्यक संविधान सुधार यसले गर्न सक्छ, नत्र जसरी अहिले यो सरकार बनेको छ संविधानको कमा र फुलस्टप मात्रै बनाउने हो भने त ठाउँ त मिल्दैन। यो त आन्दोलनको बलमा र कमालाई फुलस्टप हेरिँदैन। त्यही अनुसार चाहिँ सुधार गरेर चुनावमा जानुपर्छ। त्यसको निम्ति यो जे जे आन्दोलनले उठाएको जुन मुद्दा छन् त्यो मात्रै होइन, सुरुमा उठाएको मुद्दा मात्रै हुँदैन, आन्दोलनको क्रममा नै मुद्दा उठ्दै जान्छन्। त्यस अर्थमा नि हेरिनुपर्छ। म त 36 सालको स्मरण गराउँछु। 36 सालको आन्दोलन पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टोलाई चाहिँ फाँसी दिएको विरोधमा नेपाली विद्यार्थी गरेको आन्दोलन थियो। पछि यस्तो भड्कँदै गयो, सत्ता धराशायी भएर जन्म सङ्ग्रह घोषणा गर्न पुग्यो। जन्म सङ्ग्रहको माग थिएन उनीहरू। त्यसैले आन्दोलनको क्रममा के विकसित हुन्छ भन्ने हो, सुरुवात कहाँबाट गर्यो भन्ने होइन। विकसित हुँदै गएपछि यो कहाँ पुग्यो भने यसमा चाहिँ आवश्यक सुधार गरिनुपर्छ। सडकमै नारा लाग्यो त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भने त सडकमै नारा लाग्यो त। त्यसैले त्यसलाई सम्बोधन नगरिकन चुनाव चाहिँ गराएर ठिक ठाउँमा चाहिँ पुग्दैन। त्यसको निम्ति चाहिँ दबाब दिनुपर्छ र यो सरकार त्यो दायित्व बन्छ भन्ने म ठान्दछु।
कङ्ग्रेस एमाले रिफर्म हुने सम्भावना अथवा माओवादी रिफर्म हुने सम्भावना पार्टीभित्र अन्तर्सङ्घर्ष छ नि अहिले?
अनि त्यो सम्भावना देखेको भए म आफै यो चाहिँ 10 वर्षदेखि नयाँ शक्ति वैकल्पिक शक्ति भनेर हिँड्थेँ। त्यो कुनै सम्भावना छैन। तिनले खालि चाहिँ उयो अब अन्यथा नलाउँ, एउटा केलाई नुहाएर केही हुँदैन भन्छ नि, एउटा प्राणीलाई नुहाउँदैमा अर्को प्राणी त बन्दैन, उनीहरू त्यस्तै हुन्। त्यो कुनै पनि जति नुहाए पनि त्यो सुध्रिनेवाला होइन। चाहिने वैकल्पिक राजनीतिक शक्ति नै हो। त्यसको निम्ति भुल्का त उठिरहेको छ, केही भएन भने किन भएको छैन? यसको चेतना जुन जागेको छ, हामीले जुन अभियानहरू सञ्चालन गरेका छौँ, विभिन्न समूहहरूले गरेका छन्, त्यसैको बलमा त अहिले अगाडि गइरहेको छ। त्यसैले उपयुक्त मौका अब जेनजीले नै नेतृत्व गरेर भन्छु मैले, उनीहरूले नै दबाब सिर्जना गरेर अरूले साथ दिएर वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने र तिनीहरूले नै अबको निर्वाचनमा अग्रता लिएर देशको नेतृत्व गर्ने, यो नै अबको बाटो भन्ने मलाई लाग्छ। ल अरूहरूले राखौँ है, एउटाले धेरै नराखौँ।
यो जुन अहिले जुन जेनजी आन्दोलन भयो, त्यो आन्दोलनले चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, त्यसै गरी शेरबहादुर देउवालाई अब पार्टी नेतृत्वबाट हटाउनुपर्छ, पुराना पुस्ताका नेताहरू धेरै भयो भनेर जुन हाबी भयो भनेर कुरा आइरहेको छ, तपाईँ पनि त्यही पुस्ताको नेतामा पर्नुहुन्छ। अहिले आन्दोलनको जुन आन्दोलन भयो त्यो आन्दोलनमा मैले गर्दा पनि यो आन्दोलनमा अलिकति कमी कमजोरी भएको छ। अरू तिनवटा पार्टीका नेताहरूलाई भन्दाखेरि तपाईँले चाहिँ त्यो गल्ती स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
मैले गरेको गल्ती नै नगरेको गल्ती किन स्वीकारेँ, तर मैले एउटा मूल्य मान्यता नैतिक आदर्श कायम गर्नुको नाताले बाटो देखाउन् तिनीहरूलाई पनि, उनीहरू त सुध्रँदैनन्, तर हामीले स्वैच्छिक ढङ्गले नै पदत्याग गरेर नयाँलाई अगाडि ल्याउनुपर्छ भन्ने सन्देश त मैले त दिइसकेँ त। यो त स्वतः उयो चाहिँ हुन्छ नि, पात चल्यो के इसारा गर्यो कुरा बुझ्यो भन्छ नि, त्यो स्वतः बुझ्नु पऱ्यो नि त्यो कुरा त। ल साथीहरू केही छ भने नत्र अन्त गर।
एउटा अन्तिममा माओवादी केन्द्रका एकजना नेताले आज के भन्नुभएको छ भन्दाखेरि जेनजीसँग मिलेर उनीहरूको नेता त्यहाँ गएर पार्टी सरकारमा लागेको हुनाले चाहिँ बाबुराम भट्टराईले पार्टी अध्यक्षबाट परित्याग गर्नुभयो भने जुन किसिमको आरोप लाग्छ यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
म आरोपको खण्डन गर्ने मान्छे होइन, म त आफ्नो काम गर्ने हो, अरूलाई डोर्याउने मान्छे हो। त्यो अरूको खण्डन मण्डन गरेर समय व्यतीत गर्ने मान्छे होइन, त्यसलाई म सिधै खारेज गर्छु। म कुनै ढङ्गले टिप्पणी गर्न चाहन्न।
यो सरकारमा तपाईँको हात चाहिँ कतिको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिलेको बनेको सरकार?
अब यस्तो षड्यन्त्रको हेर्नुहोस्, अलि सिक्नुहोस् तपाईँहरूले, हेर्नुहोस्, कुनै पनि घटना वस्तुगत आवश्यकताले गर्छ, कसैको चाहनाले हुँदैन। त्यस कारण यो त अलिकति अध्ययन गर्नु भाइ तपाईँले है, त्यसो गर्नुहोस्। षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्नु हुँदैन, आवश्यकताले ल्याउने त्यो है, कसैले गर्ने होइन।
अनि राष्ट्रपतिले विभिन्न नेताहरूका।
प्लिज अब तपाईँको पालो पुग्यो, उहाँ भन्नु।